सहयोग चाहियो है, यस्तो भयो भने के गर्नुहुन्छ? अब एउटा बहिनीले लेखेर पठाउनु भएको, उहाँको श्रीमानसँग सम्बन्ध बिग्रिन लाग्यो के कुरालाई भन्दाखेरि, अब विदेशमा हुनुहुन्छ, बच्चा हुर्काउँदै हुनुहुन्छ, श्रीमान श्रीमती दुइटै काम गर्नुहुन्छ, श्रीमानले घरको काम यताउता सहयोग गर्ने सबै कुरा राम्रो छ है सम्बन्ध होइन, तर हरेक हप्ता चाहिँ मेरो साथीहरूसँग जान्छु भनेर शुक्रबार शुक्रबार चाहिँ सधैँ बाहिर जानुहुन्छ। अब कहिले के गर्न जानुहुन्छ, कहिले के गर्न जानुहुन्छ, अनि अब केटाहरू जम्मा भयो भने त्यही त हो नि, कहिलेकाहीँ अलिअलि रक्सी पनि खानुहुन्छ। मलाई चाहिँ त्यो कुरा मन पर्दैन। अनि सकभर हामीसँगै समय बिताउनु न, शुक्रबार शनिबार आइतबार भनौँ न, शुक्रबार बेलुका नै भए पनि किन सधैँ जानु पर्यो भनेर भन्दाखेरि बुढालाई चाहिँ तैँले मलाई त्यति पनि रोक्नु, मैले अहिले के गरेको छैन र भनेर कस्तो नराम्रो फिल गर्नुहुन्छ। तर मलाई चाहिँ सकभर हामीसँगै बसे हुन्थ्यो, हामी सँगसँगै फिल्म हेर्न गए हुन्थ्यो, हामीसँगै समय बिताए हुन्थ्यो। अनि अर्को डर चाहिँ नि अब रक्सी खाएर गाडी पो चलाउने हो कि अथवा अरू जे पाए त्यही, आफूले आफू त्यस्तो नभए पनि लय लयमा अरूको प्रेसर परेर केही नराम्रो गल्तीहरू पो गरिहाल्छ कि भन्ने उहाँलाई चाहिँ डर लागिरहेको रहेछ कि। अनि त्यही कुरा गर्दाखेरि चाहिँ श्रीमान फनफनिएर हुन्छ नि झगडा गर्ने भइहाल्दो रहेछ। मैले त्यति एउटा कुरा गर्छु नगरेर हुन्छ भनेको जस्तो गरेर। अब तपाईँहरू यो सिचुएसनमा भए कसरी एप्रोच गर्नुहुन्छ आफ्नो बुढासँग अथवा हुन्छ नि घरकोमा चाहिँ नि अब कामको बेलामा काम भइहाल्यो, अरूहरू यताउता हेल्प गरेको छँदैछ, तर बिदा भयो कि शुक्रबार शनिबार आइतबार बिदा भयो कि साथीभाइ साथीभाइ भनेर अरू साथीभाइसँग बाहिर घुम्न जाने, परिवारलाई त्यति समय नदिएको जस्तो लाग्ने। अब जो घरमा त जति समय दिए पनि नदिए जस्तो लाग्छ। अनि अरू भनेपछि भुतुक्क हुने, साथीले बोलायो भने यो उहाँको मात्र समस्या होइन, धेरैजना दिदीबहिनीहरूको चाहिँ नि समस्या धेरै के आउँछ भने बिदा भयो कि अब घरमा कतै बच्चासँग लिएर बुढासँग कतै घुम्न जाउँ भन्ने रहर हुन्छ नि, तर घर बिदा भएपछि ए मैले यत्रो दिन काम गरेँ पैसा कमाएँ भनेपछि मैले आफूले आफूलाई ट्रिट गर्नुपर्छ भनेर अब उनीहरू पनि अब पहिला बिहा हुनुभन्दा अगाडि बच्चा हुनुभन्दा अगाडिसम्म त साथीभाइसँग यता घुम्न जाने यताउता गर्ने त्यो बच्चापन हुन्छ नि, किशोर अवस्थामा जस्तो हुन्छ, त्यस्तै व्यवहार चाहिँ अझै गरिरहेको हुँदाखेरि अनि अब घरमा बसेको छ भने त सासु ससुराले पनि ए जान्दैन त जान्दैन त्यति दुःख गर्छ यताउता भनेर भन्ने, बुढाले पनि त्यो देख्दै नदेख्ने के बच्चाहरूसँग टाइम बिताउनुभन्दा आफूसँग टाइम बिताउनुभन्दा भनेर। अनि मैले उहाँलाई प्रश्न के सोधेँ भने तपाईँले र तपाईँको बुढाले चाहिँ कति दिन हप्तामा कति दिन अथवा महिनामा कतिचोटि चाहिँ बाहिर दुईजना मात्र फिल्म हेर्न जानुहुन्छ अथवा खाना खान जानुहुन्छ अथवा डेट नाइट जस्तो के गर्नुहुन्छ त, तपाईँहरू छुट्टै होइन त्यो त गर्दैनौँ, बच्चाहरू हुन्छन्, बच्चाहरूको छोड्न पाइँदैन भन्नुभयो। अनि तपाईँ चाहिँ कतिको आफ्नो साथीहरूसँग जानुहुन्छ त? आफ्नो साथीहरूसँग फिल्म हेर्न जाने केटीको पनि त आफ्नो साथी हुन्छ, केटाको मात्र हुँदैन नि त होइन। अथवा के छ भने होइन बुढाले होइन सक्दिनँ हेर्न भनेर मलाई त जानिदिनुहुन्न, तर आफू चाहिँ नि शुक्रबार आयो कि यो हप्ता यो गर्ने त्यो गर्ने भनेर अरूसँग गर्नुहुन्छ भन्ने कुरा आइरहेको थियो कि। अनि त्यसपछि अब यो त एकदम जटिल खालको कुरा भयो है, अब के गरेर सम्झाउने भन्ने कुरा के, मान्छेले आफू जब आफूले बुझ्दैन तबसम्म गाह्रो हुन्छ। साथीहरू तपाईँहरू भयो भने चाहिँ कसरी एप्रोच गर्नुहुन्छ? मैले चाहिँ के भनेँ भने अब यो कुरा एप्रोच गर्दाखेरि चाहिँ अब श्रीमानले पनि अब गलत हिसाबले लिनुभएको पनि त हुनसक्छ नि। तपाईँले भन्दाखेरि चाहिँ नि ए मलाई मेरो यो पनि गर्न सकिनँ, कन्ट्रोल गर्छ यो गर्छ भने जस्तो पनि होला, त्यही कुराले के चिज गरेर होइन। तपाईँले चाहिँ नि ल यो हप्ता तपाईँ जानुभयो अथवा भनौँ न अर्को हप्ता चाहिँ म मेरो साथीहरूसँग जान्छु भनेर बच्चाहरूलाई चाहिँ उसैसँग छोडेर आफू जाने है आफ्नो साथीहरूसँग। अनि त्यसपछि हप्तामा महिनामा एकचोटि अथवा दुईचोटि बच्चाहरूलाई लिएर जाने भन्ने सँगसँगै होइन, प्लान गर्नु पऱ्यो कि दुईजनाले सँगसँगै बच्चाहरूलाई फिल्म हेर्न लगाऊँ अथवा यो दिनमा यहाँ घुम्न जाउँ अथवा भोलिपल्ट बिहान हाइकिङ गर्न जाउँ भनेर एज अ फ्यामिली नै प्लान गर्ने। जाँदै नजाऊ भनेको पनि होइन, साथीसँग नगराउनु भनेको पनि होइन, तर चाहिँ नि ल कति दिन चाहिँ गर्ने कति नदिन गर्ने भन्ने त अब त्यो त आफैले डिसाइड गर्ने कुरा हो। मैले यही गर्नु यो गर्नु नगर्नु भन्न मिल्दैन। तर म भएको भए, म त्यो सिचुएसनमा भएको भए चाहिँ म के गर्छु भन्दाखेरि ल नि त महिनामा एकचोटि तपाईँ साथीहरूसँग जानु, म एकचोटि जान्छु, अनि एकजना दुईजना एकचोटि दुईजना मात्र जाउँला, अनि एकचोटि चाहिँ बच्चाहरूलाई लिएर घुम्न जाउँला होइन। त्यसरी पालै पिलो लाउने के, पालो लगाउने। अनि अर्को चाहिँ मलाई चाहिँ तपाईँ गएको त रमाइलो गरेको त मनपर्छ, तपाईँलाई पनि रमाइलै हुन्छ, आफ्नो ब्रेक पनि हुन्छ, तर मलाई डर चाहिँ नि रक्सी खाएर कतै गाडी चलाउनुहुन्छ कि अथवा यो खाने बानीले बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ कि अथवा अरूको लै लैमा आएर अब साथीभाइ कस्ता छन् फेरि लै लैमा आएर कतै अरूसँग जे पाए त्यही गरिदिन्छ कि भन्ने डर पनि त हुन्छ नि। अनि पैसा कति खर्च गराएछ, कति आफ्नो बच्चासँग नबसी नबसी गरेर कमाएको पैसा हुन्छ नि त होइन। अब त यता घरको पैसा तिर्न बाँकी छ, थोरै मिनिमम दिएको छ, इन्ट्रेस्ट यत्रो धेरै चाहिँ नि ब्याज तिरेको छ होइन।
तर यता फुटमास गरेको छ है, कति कुराहरू हुन्छ नि। अब भोलि गएर यदि एकजना काम गर्न नसक्ने भयो अथवा केही भइहाल्यो भने यो घरबारविहीन भइन्छ। विदेशको ठाउँमा फेरि त्यस्तो हुन्छ हेर्नु, एक महिनामा अब काम गर्यो आयो तिर्यो, काम गर्न सकेन भने तिरेन भने घरबारविहीन भइन्छ नि, होमलेसै भइन्छ। अब यो कुराहरू चाहिँ सँगसँगै बसेर अब बच्चाहरू 18 वर्ष पुगेपछि, बच्चाहरू कलेज गएपछि त तपाईँहरू जहाँ जति जति मस्ती गरे पनि गरे नि गरे भयो होइन। तर त्यतिन्जेलसम्म चाहिँ अब बच्चा पाएपछि आफ्नो लाइफै हुँदैन भनेर भन्न खोजेको पनि होइन, हुन्छ। तर तपाईँको प्रायोरिटी चाहिँ अब तपाईँको किशोर अवस्थामा साथीभाइ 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 हुन्थ्यो भने अब अलिकति आफ्नो परिवार भइसकेपछि, श्रीमती भइसकेपछि श्रीमतीसँग समय बिताउनु पऱ्यो, दुईजनाको रिलेसनसिपमा चाहिँ बन्डिङ राम्रो हुनु पऱ्यो होइन। अनि त्यसपछि अनि बच्चा आएपछि बच्चाहरूलाई इन्भेस्ट गर्नु पऱ्यो, अनि बच्चाहरूलाई हुर्केर गएपछि फेरि बुढाबुढीसँगै हुन्छ होइन। सोचिन्छ हाम्रो साथीभाइहरू वरिपरिको नातेदार आफन्तहरू चाहिँ नि हुन्छ होला भनेर, तर सबभन्दा पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता राख्नुपर्ने चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध के, अथवा आफ्नो दुईजना पार्टनर बिचको सम्बन्धमा चाहिँ नि दह्रो हुनुपर्छ, एकअर्कालाई सपोर्ट गर्ने। यसमा चाहिँ अब तपाईँले नजा भनेर त्यसलाई नराम्रो हिसाबले पनि भन्नु भएन, तपाईँले हामीसँगै समय बिताइदिए हुन्थ्यो, हामीलाई पनि घुमाउन लग्दै हुन्थ्यो, खालि अरू भनेर मात्र दौड्या छ। किनकि त्यो दौडिँदाखेरि यतापट्टि मिस भएको कुरै हुँदैन, ऊ आफ्नो बारेमा मात्र सोचेको जस्तो स्वार्थी पनि जस्तो लाग्न सक्छ कहिलेकाहीँ। अब झगडा गर्नु अथवा त्यही कुराले गर्नुभन्दा पनि ल ल यो हप्ता चाहिँ तपाईँ बच्चाहरू हेरेर बस्नु, मैले चाहिँ मेरो साथीहरूसँग प्लान गरेको छु भनेर तपाईँ जानु, अनि अर्को हप्ता चाहिँ यो नयाँ मुभी आएको रहेछ अथवा के रहेछ ल जाऊँ सबैजना भन्ने, अनि एक हप्ता चाहिँ नि डेट नाइट गर्ने, त्यसरी चाहिँ नि गर्दा हुन्छ जस्तो लाग्छ। किनकि अब विदेशको ठाउँमा त्यही हो, शुक्रबार एउटा रात हुन्छ, अनि शनिबार त घरको यताउता काम गर्नु पऱ्यो, यताउता बोलाउने गर्ने हुन्छ अथवा बच्चाहरूको एक्टिभिटी हुन्छ, अनि आइतबार त भोलिपल्ट काम गर्नुपर्छ भनेर तयारी गर्दा गर्दै जान्छ होइन। म देख्छु यो चाहिँ नि धेरैजनाको, तपाईँले पनि नराम्रो हिसाबले भन्नुभयो होइन, तर उसले चाहिँ नराम्रो हिसाबले मलाई यति पनि गरिदिनुहोस्, मलाई बाँधेर राखिस्, कन्ट्रोल राखिस् भने जस्तो फिल होला, उसको त्यो टाइम उसले भ्यालु गर्छ। तर त्यो टाइममा चाहिँ हामी पनि जाऊँ न त, नभए सबैजना सँगै जाऊँ न त होइन, उसको पनि परिवार बोलाउँछ जो साथीभाइहरूको पनि, हामी पनि परिवारै जाऊँ, अथवा कतै विकेन्डमा कतै शनिबार आइतबार अथवा कतै हिँड्न जाने बिहानै, त्यस्तो खालको प्लान गर्ने, त्यो गर्नु न एकचोटि कसरी कम्युनिकेट गर्नुहुन्छ यो भन्दाखेरि ए तैँले यस्तो गरिस् त्यही भएर मलाई यस्तो भयो भनेर भन्यो भने त कन्ट्रोल गरे जस्तो लाग्छ, कसैलाई पनि भने मन पर्दैन होइन। अझ बुढीले भने त कसैलाई पनि मन पर्दैन, हेर्नु बुढाले भने पनि मन पर्दैन, बुढीले भने पनि मन पर्दैन, तर तपाईँले नराम्रो पनि भन्नु भएन, तर अर्को मान्छेले कसरी लिइरहेको छ मा भर पर्ने हो। साथीहरू तपाईँहरूको केही यस्तो छ भने लेख्नु न है, यस्तो अवस्थामा हुनुभयो भने के गर्नुहुन्छ? धेरै आएको छ नेपालमा पनि, यति धेरै आएको हुन्छ कि शनिबार शुक्रबार आइतबारदेखि शुक्रबारसम्म काम गरिरहेको हुन्छ, शनिबार एक दिन हुन्छ बच्चाहरूसँग घुमाउन लगाउँ केही गरौँ भने बुढा चाहिँ साथीभाइसँग काठमाडौँ बाहिर गइदिन्छ अथवा साथीभाइसँग रात बिताइदिन्छ अथवा कता गइदिन्छ, अनि घरमा त आफूलाई त केही पनि छैन, बुढाको काम घर सम्हालेर बसेको छ, त्यही बुढो एक दिन छुट्टी हुन्छ र केही उ गरौँला भन्यो, बिदा पनि लिनु छैन, काम मरिहत्ते गरेर काम मात्र गरिरहेछ, साथीभाइसँग टाइम मात्र बिताएछ, हामीलाई त केही नै वास्तै नगरेको जस्तो भइरहेछ भनेपछि यो त घर घरको कहानी रहेछ है। तर कसरी कम्युनिकेट गर्ने भन्ने कुरा है, बच्चाहरूसँग पनि टाइम बिताउन मन नलाग्यो, जति टाइम बिताएन उति मन नलाग्दै जान्छ कि त्यो कुरा हुन्छ है। ल है दाइ भाइहरू तपाईँहरूले पनि कसरी कुरा गरे हुन्थ्यो भने जस्तो हुन्छ, लेख्नु है।